के बनाउनु भएको बाजे?
ए म नानी कोदोको ढेँडो बनाउँदैछु। आज कोदोको ढेँडो खानु पर्यो र सिस्नोको सब्जी बनाइराखेको छु हो। सिस्नोको सब्जी र कोदोको ढेँडो खानु पर्यो। खोइ यो हेर्न, यस्तो भन्छ, नानीहरूले त खाँदैन होला नि, अलिक पानी बेसी भएछ क्या हो। यो हेर्न, यस्तो हुन्छ। तिमीहरू खान्छौ नानी हो?
खाँदैन।
खाँदैन? यो त कालो छ, हेर्नुमा यस्तो देख्छ, खान्छ, तर म मात्रै खान्छु नानी यो कोदोको ढेँडो। र कोदोको ढेँडो भन्छ यसलाई हो। अङ्ग्रेजीमा चाहिँ यसलाई मिल्लेट फ्लोर राइस भन्छ यसलाई हो। यो चाहिँ तर यसरी यी काठको दाबिलो पनि बनाएको छु नानी हो। अन्त त्यहाँदेखि यहाँनिर यो बनाउनु पर्ने छ, अब रेडी भयो। यहाँनिर ए हेर नानी, यो के अरे यस्तो खान्छ नानी? यो सिस्नोको सब्जी हो। यस्तो सब्जी खान्छ नानी? हेर त नानी।
खाँदैन।
यो सब्जी खाँदैन? यी म बनाउँदैछु, हिर्के लाउँदैछु। अलिकति मुसुर दाल मिसाएको कि, मुसुर दालसँग नि सिस्नो पकाएर अब यो चाहिँ म कोदोको ढेँडो खान्छु हौ। अब चाहिँ यो रेडी हुन आँट्यो। लु, अब चाहिँ यो पाकेपछि चाहिँ खान्छु। ल लु, खानु पर्यो। गरी खानु पर्यो। अब खाना खानु पर्यो। यो कोदोको भात, सिस्नोको सब्जी खान्छु। पानी पनि रेडी गर्नु पर्यो, पानी पनि सिस्नोसँग खानु पर्यो। अन्त त्यहाँदेखि अर्को लाहो प्याज पनि चाहिएको थियो, प्याज पनि अलिअलि मिसाएर खानु पर्यो। यहाँबाट यताबाट चाहिँ कि अब खान्छु। लु, खाना खानु पर्यो। लु, सिस्नोको सब्जी, अन्त त्यहाँदेखि कोदोको ढेँडो। यो कोदोको ढेँडो चाहिँ ओरिजिनल चाहिँ होइन कि नानी। अन्त यो चाहिँ लु त, हिजो चाहिँ मैले सिस्नो खाएको थिएँ कि, एकदम प्योर सिस्नो खाएको थिएँ। आज चाहिँ सिस्नो कम्ती रहेछ कि, अन्त सिस्नो कम्ती भएकोले गर्दाखेरि चाहिँ अलिअलि के मुसुर दाल मिसाएर नि यो सिस्नोसँग खाँदैछु, मुसुर दाल मिसाएर। अन्त यस्तो, तर यो अब के गर्नु, अलिकति प्योर पनि कोदोको मात्रै ढेँडो खानु भए त अझै राम्रो हुन्थ्यो। तर यो चाहिँ अब के भने अलिकति बगडा चामल लगाएर चाहिँ कोदो पिठो लगाएर चाहिँ ढेँडो बनाएको नि। यसलाई चाहिँ अब यो ढेँडो चाहिँ अब र पनि राम्रो हुन्छ सिस्नो। अरे प्याज पनि खानु पऱ्यो ढेँडोसँग चाहिँ। अब यो खाना चाहिँ नि कन्टिन्यू खानु भने नि कति राम्रो हुन्थ्यो होला कोदो ढेँडो मात्रै। अब म चाहिँ के भने कतिवटा शरीरमा कन्स्टिपेसन प्रब्लमहरू छ जति भने, कतिवटा ग्यासहरू हुन्छ जति भने, यो खानेकुरोहरू कोदोको ढेँडो र कोदोको भात र मकैको भात सधैँ खाने गऱ्यो भने नि त्यो सबै बिमार हट्छ है नानी, मैले भनिदिएको है, हो नानी। अन्त अब यो यसलाई भन्छ अङ्ग्रेजीमा मिलेट फ्लोरको चाहिँ मतलब भात हो यो, मतलब राइस हो भनौँ न हो। अन्त त्यसले गर्दा अब मकैको भात पनि बेलुका एक टाइम खायो, कोही बेला यो कोदो ढेँडो खायो, एकदम शरीरलाई पनि राम्रो हुन्छ। पहिलाको मान्छेले यही खान्थ्यो, एकदम राम्रो पनि, अडिलो पनि। र म त यही खानु पऱ्यो। नानीहरूले यो खाँदैन नानी?
खाँदैन।
यो त कालो देख्छ, अन्त के खानु? यो त मैले त्यही पनि अलिक कालो छैन, कारण किन भन्दाखेरि चाहिँ यो अलिकति चामल, बगडा चामल लगाएर चाहिँ त्यसमै कोदो पिठो लगाउँदै ढेँडो बनाएको। यो दाबिलो बनाएको छु मैले काठको। अन्त यसलाई चाहिँ के भात भन्छ भने नि हाम्रो नेपालीहरूमा चाहिँ कथुरे भात पनि भन्छ कतिजनाले, कतिजनाले दार्मे भात पनि भन्छ। यो अझै राम्रो हुन्छ, तर सिस्नोसँग चाहिँ साह्रै राम्रो। हिजो चाहिँ खाएको थिएँ हौ सिस्नोको, एकदमै मतलब सिस्नोको, प्योर सिस्नोको सब्जीसँग खाएको थिएँ कि, साह्रै राम्रो लागेको थियो। तर आज चाहिँ अब अलिकति प्योर भएन, मुसुर दालहरू लगाएर अलिक मिक्स गरेर खाँदैछु। र त्यसले गर्दाखेरि जति पनि दर्शकवृन्दहरूले हेर्नु हुँदैछ नि, सायद यो मैले गल्ती गरेको हो कि साँचो हो, यो पहिलाको जमाना बुढापाकाहरूले हामीहरूलाई यसरी नै खुवाएर हुर्काएको। र त्यसले गर्दाखेरि के राम्रो लाग्यो भने चाहिँ यसलाई सब्सक्राइब अथवा लाइक, कमेन्ट सेयर अथवा यसलाई केही कमेन्टमा लेखेर भनिदिनु पनि सक्नुहुन्छ। यो मैले यो कुन चाहिँ चिज खाँदैछु। अब जङ्गलबाट सिस्नो ल्याएर नि सिस्नोको सब्जीसँग चाहिँ म यो कोदोको ढेँडो खाँदैछु। अब हेर्नुहोस् न, ल अहिले यो खाइसक्नु पर्यो र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा राख्छु है यसलाई। ल है, अन्त यसमा कोही भुल कोही गल्ती भयो भने क्षमा पाऊँ भन्दै मेरो यो सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट धन्यवाद।